सम्पूर्ण एसईई दिने भाइ बहिनीहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी कक्षा 10 को अप्सनल म्याथको कोअर्डिनेट ज्यामिट्री अर्थात् निर्देशाङ्क ज्यामितिको सबै कुन कुन फर्मुलाहरू आफूले न्युमेरिकल गर्दा पढ्नुपर्छ र पछिल्लो 5-7 वर्षमा कस्तो कस्तो क्वेसनहरू लिएर आए, धेरै मेहनत गरेको छु। हेर्नुहोस्, मैले पुरै क्वेसन लिएर आएको छु, यिनै क्वेसन हो तपाईँको 5-7 वर्षमा सोधेको इम्पोर्टेन्ट क्वेसन। यसबाट 15 मार्क्स त तपाईँको फिक्स आउँछ, मैले भनेको छु, थम्बनेलमा पनि लेखेको छु। यो म्याराथन भिडियो, यसमा सबै तपाईँले बेसिक कन्सेप्टदेखि लिएर हरेक न्युमेरिकलहरू गराउँछु। हेर्नुहोस्, पुरै न्युमेरिकलको सेटै लिएर आएको छु लेखेर, यिनै सबै मैले यही भिडियोमा गराउने छु। र त्योभन्दा पहिला तपाईँले केही कन्सेप्टहरू, फर्मुलाहरू जान्नुपर्छ। त्यो फर्मुलाहरू म सिकाउँछु तपाईँलाई। पहिला पहिला हामी फर्मुला सिकौँ है त। फर्मुलामा के के पढ्नुपर्छ त्यो सिकौँ। सबैभन्दा पहिला निर्देशाङ्क ज्यामिति हामीले सुरु गरिसकेपछि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एउटा equation y is equal to mx plus c छ भने, यस्तो इक्वेसन छ भने हाम्रो जहिले पनि स्लोप भनेको SLOP, slope भनेको अर्थात् झुकाव भनिन्छ नेपालीमा है त। झुकाव भनेको के हुन्छ त, यो यम हुन जान्छ। यदि कुनै equation y is equal to mx plus c को यो के छ फर्ममा छ भने त्यति बेला जुन यो यक्सको कोफिसियन्ट हुन्छ नि, हो त्यो चाहिँ के हुन जान्छ त, हाम्रो झुकाव स्लोप हुन जान्छ। भनेपछि यहाँ के हुने भयो त, यम चाहिँ झुकाव हुने भयो। जस्तै मान्नुहोस् y is equal to 4x plus 3 छ भने यहाँ यम is equal to अर्थात् झुकाव, यो स्लोपलाई चाहिँ यमले जनाइन्छ है त। स्लोप भनेको झुकावलाई यमले जनाइन्छ, डिनोट गरिन्छ। हो, यति बेला यो यम is equal to कति हुने भयो त, यो यक्सको coefficient y is equal to mx plus c को फर्ममा छ र त्यति बेला यम is equal to कति हुने भयो त, 4 हुने भयो। हो, यसरी तपाईँले जान्नु पर्यो। पहिलो कुरा त यो हाम्रो बेसिक कुरा, तपाईँलाई थाहा हुनै पर्ने कुरा। अनि गएर अब अर्को स्लोप निकाल्ने फर्मुला, फेरि अर्को फर्मुला भनेको इम्पोर्टेन्ट कुन छ त, अर्को भनेको हाम्रो यदि ax plus by is equal to c को फर्ममा कुनै इक्वेसन छ भने, हो यो फर्ममा चाहिँ कुनै इक्वेसन छ भने त्यति बेला हाम्रो झुकाव के हुन्छ त, झुकाव भनेको स्लोप के हुन्छ त, माइनस ए बाई बी हुन्छ। के यक्सको कोफिसियन्ट र वाइको कोफिसियन्ट हो, माइनस ए बाई बी हुन्छ। जस्तै मान्नुहोस् ल 3x plus 4y is equal to ल 5 छ भने, कुनै इक्वेसन यस्तो छ भने त्यति बेला हाम्रो झुकाव के यम is equal to के हुने भयो त, माइनस ए बाई बी भनेको छु हो मैले, माइनस ए बाई बी भनेको छु भनेपछि माइनस 3 बाई 4 हो, यसरी हुन्छ। यो त तपाईँले बेसिक कुराहरू भयो, यो त तपाईँले जानिहाल्नुहुन्छ, आफूले यति बेलासम्म पढि पनि सक्नु भएको छ है त। हो, यहाँबाट चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो दुईटा कुरा चाहिँ के हाम्रो स्लोप निकाल्ने फर्मुला भयो। अनि अर्को फर्मुला भनेको ल मान्नुहोस् कुनै पोइन्ट दियो अरे, अब जस्तै मान्नुहोस् 3 4 5 6 छ भने कुनै पोइन्ट, दुईटा पोइन्ट दियो, यसबाट हामीलाई स्लोप निकाल्न भन्यो। त्यति बेला यसलाई मानिन्छ हामीले x1 y1 y1, यसलाई मानिन्छ x2 y2 मानिन्छ। अब स्लोप निकाल्ने हाम्रो फर्मुला हुन्छ y2 minus y1 upon x2 minus x1। अब यहाँ हेर्नुहोस् त, त्यस्तै यहाँ के हुने भयो, y2 भनेको के छ त हाम्रो 6 माइनस y1 भनेको 4 छ, अपन x2 भनेको कति छ त हाम्रो 5 छ, y भनेको कति छ त के x1 भनेको 3 छ, भनेपछि 6 माइनस 4 भनेको 2 अपन 5 माइनस 3 भनेको 2, सरी यहाँ 2 is equal to 1। त्यसकारण यम is equal to कति हुने भयो त, 1, स्लोप 1 हुने भयो। यसरी चाहिँ तपाईँले जान्नुपर्छ स्लोपका फर्मुलाहरू। यिनी 3-4वटा स्लोपको फर्मुला निकाल्न सकिन्छ यहाँबाट हामीले। अब हामी जान्छौँ लाइनहरूको बारेमा, इक्वेसन हो, इक्वेसन अफ लाइन। जस्तै मान्नुहोस् दुईटा छन् रे, दुईटा के छन् रे भन्दाखेरि ल एउटा 3x हो plus 2y is equal to 5, एउटा 5x minus 7y is equal to 8 भन्ने दुईटा इक्वेसन छन् है। यति बेला इक्वेसन छन् हो, यिनलाई चाहिँ के भनिन्छ त, सिधा रेखाका समीकरण। के सिधा रेखाका समीकरण, इक्वेसन अफ स्ट्रेट लाइन, के इक्वेसन अफ स्ट्रेट लाइन हो, सिधा रेखाका समीकरणहरू भनेर भनिन्छ यिनीहरूलाई। अब यस्तो अवस्थामा तपाईँले यदि यिनी दुईवटा के छन् त, दुईवटा समीकरण बेग्ला बेग्लै समीकरणहरू छन्, बेग्ला बेग्लै समीकरणहरू छन् कि नै छन् नि। हो, यस्तो अवस्थामा हाम्रो यो फर्मलाई कसरी लेखिन्छ, जस्तै यहाँ के छ ax plus by is equal to c को फर्ममा, जस्तै यसलाई a हो 1x अनि गएर के प्लस, अथवा यहाँबाट तपाईँले हेर्नुहोस् है, यहाँबाट म यति अगाडि गइनँ, तपाईँलाई अप्ठ्यारो हुनसक्छ बुझ्न। तपाईँले यसको स्लोप निकाल्न सक्नुहुन्छ। अब यसको स्लोप निकाल्न सक्नुहुन्छ। यसको स्लोप के हुन्छ त? माइनस ए बाई बी भनेको माइनस थ्री बाई टू हुने भयो। यसको स्लोप कति हुन्छ? माइनस ए बाई बी भनेको माइनस फाइभ अपन माइनस सेभेन, यसले यसलाई काट्यो भनेपछि फाइभ बाई सेभेन हो। कुनै पनि दुईवटा स्ट्रेट लाइनहरू यदि प्यारलल छन्, समानान्तर हुनको लागि त्यो कन्डिसन भनेको m1 is equal to m2 हुनुपर्छ, जुन यहाँ छ छैन, यहाँ छैन हो। यिनीहरू चाहिँ के हुन्छ? प्यारलल होइनन् भनेर बुझ्नु पर्यो। M1 is equal to m2 भयो भने चाहिँ के हुन्छ त? कुनै पनि दुईटा इक्वेसनहरू तिनीहरू के हुन्छन्? आपसमा प्यारलल, आपसमा समानान्तर हुन्छन् है त। तपाईँले यो बुझ्नुभयो। त्यसै गरी यदि कुनै दुईवटा इक्वेसन छन् हो, ती दुईवटा इक्वेसन आपसमा पर्पेन्डिकुलर लम्ब हुने, फेरि त्यो कन्डिसन के हो त? त्यो भनेको हो m1 into m2 is equal to minus one हो। यो भनेको के हो त? यो हाम्रो लम्ब हुने, लम्ब भनेको पर्पेन्डिकुलर, यो भनेको हाम्रो के? समानान्तर, समानान्तर भनेको के? प्यारलल, समानान्तर भनेको प्यारलल हुने कन्डिसन। क्लियर छ? छ नि? अब यति बुझ्नुभयो भने अब सामान्य फेरि अर्का दुईटा छन्। दुईटा तपाईँले के बुझ्नुहोस् भने यदि कुनै इक्वेसन है त, कुनै इक्वेसन छ ल मान्नुहोस् हो, अनि ax plus by is equal to c एउटा इक्वेसन छ अरे है त। अब यो इक्वेसनसँग है त, यो इक्वेसनसँग अर्को इक्वेसन छ, के छ मानौ bx plus cy is equal to d छ अरे ल। यसलाई मानौ दुईटा इक्वेसन। अब तपाईँले माथि भनेका अनुसारबाट त तपाईँले बुझ्नुभयो, के बुझ्नुभयो त? इक्वेसन कसरी के यिनीहरूको इक्वेसनबाट चाहिँ हाम्रो यसको स्लोप के हुन्छ, यसको स्लोप के हुन्छ? माइनस ए बाई बी हुन्छ, यसको माइनस बी बाई सी हुन्छ हो, माइनस बी बाई सी हुन्छ। अब तिन दुईटा उस हुने के प्यारलल र पर्पेन्डिकुलर हुने पनि बुझ्ने भयो कन्डिसन कस्तो, m1 is equal to m2 भयो भने त्यो parallel, m1 into m2 is equal to minus one भयो भने त्यो चाहिँ के हुन्छ त? पर्पेन्डिकुलर हुन जान्छ है त। यति बुझ्नुभयो। अब सजिलै अब हाम्रो जाम अर्को कुरो छ पेयर अफ स्ट्रेट लाइन, जोडा रेखाको समीकरण है त। जोडा रेखाको समीकरण के? जोडा रेखाको समीकरण अर्थात् pair of straight line, pair equation of pair of straight line हो, सर्ट फर्ममा लेखेको छ है, नझुक्किनु होला हो। अब यसको चाहिँ एउटा सबभन्दा जेनरल के हाम्रो त्यो इक्वेसन कस्तो हुन्छ त? त्यो हुन्छ ax square plus 2hxy plus by square is equal to 0, यो एउटा इक्वेसन हुन्छ। र अर्को फेरि ठ्याक्कै उस्तै हुन्छ ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 हो। यिनी दुईटा इक्वेसन चाहिँ पेयर अफ स्ट्रेट लाइनका इक्वेसन हुन् है त। Pair of equation of pair of straight line यिनी दुईटा हो, यिनी जोडा रेखाका समीकरण हो, यिनी दुईटा इक्वेसन हुन्। अब यिनी दुईटाको इक्वेसनबाट चाहिँ अब फेरि हामीले जुन अघि सिधा रेखाका तिनी स्ट्रेट लाइन तिनी इक्वेसनबाट चाहिँ जुन जुन रिलेसन निकालिएको थियो नि हो, त्यस्तै रिलेसन निकाल्न सकिन्छ यिनीहरूबाट। धैर्य गर्नु होला, म ती क्वेसनहरू अघि देखाएको छु नि जुन सुरुमा, हो ती क्वेसनहरू सल्भ गराउने छु। हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मैले यहाँ के भने यिनी दुईटाको पनि अगाडि निक्ले जस्तै विभिन्न रिलेसनहरू निकाल्न सकिन्छ। हो, एएक्स स्क्वायर, अब यिनी म माथि लेखिदिन्छु है त, माथि लेखिदिन्छु, म यहाँ माथि लेखिदिन्छु दुईटैका है त, दुईटै एउटै छन्, देख्दा फरक फरक हुन सक्छ के हाम्रो फरक फरक इक्वेसन हुन सक्छ, तर यिनीहरूको जुन हाम्रो दुईवटा, अब फेरि एउटा कुरा बुझ्नुहोस् है त, अब एउटा कुरा बुझ्नुहोस्, मैले भने नि मात्र स्वरूप फरक हो तर यिनीहरूको फर्मुलाहरू सेम छन्। भनेपछि म तपाईँलाई एउटै फर्मुलाबाट देखाउन चाहेँ, एउटै फर्मुलाबाट। अब यहाँ बुझ्नुपर्ने कुरा है त, यहाँ के बुझ्नु भन्दाखेरि यहाँ ax square plus 2hxy plus by square equal to 0 हुँदा त यहाँ त एउटा मात्रै लाइन लेख्नुभयो सर भन्नु होला, होइन नि, होइन, यहाँ दुईवटा इक्वेसनहरू मिलेर यो एउटा कम्बाइन्ड इक्वेसन हो कि यो हो, दुईवटा अरू इक्वेसन मिलेर बनेको छ यो। त्यो दुईवटा अरू इक्वेसनको निकाल्ने फर्मुला पनि छ हामीसँग, जस्तै त्यो फर्मुला हो एएक्स प्लस एचवाई प्लस यहाँ माइनस एएक्स अनि गयो के हाम्रो प्लस माइनस अनि y h square minus AB हो। यो फर्मुलाबाट हामीले चाहिँ यसका इक्वेसन, यो कुन कुन इक्वेसन मिलेर बनेको छ भनेर यसबाट निकाल्न सकिन्छ। बुझ्नुभयो नि? यो कम्बाइन्ड इक्वेसन, यी दुईवटा इक्वेसन, यहाँ प्लस र माइनसले दुईवटा इक्वेसन छुट्याएको हुन्छ है त। हो, यिनी दुईवटा इक्वेसन मिलेर बनेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसैले यो एउटा इक्वेसन होइन, यहाँ एउटा मात्रै देखाउँदै गर्दा यहाँ त एउटा मात्रै छ नभन्नु होला, हो यो एउटा मात्रै छ नभन्नु होला, यसमा दुईवटा अरू साना इक्वेसनहरू मिलेर बनेका छ। यो के छ? यो कम्बाइन्ड इक्वेसन हो। अब यसको पनि हामीले यसमा त के भने मैले दुईवटा अरू इक्वेसन छन्, हो ती दुईवटा अरू इक्वेसन बिचको एङ्गल कति छ त भनेर बुझ्ने फर्मुला भनेको हाम्रो थिटा भनेको टेन इन्भर्स के त plus minus 2 h square minus AB upon A plus B हो। यो के हो त? एङ्गल निकाल्ने फर्मुला। यो एङ्गल निकाल्ने दुईवटा ती इक्वेसन बिचको एङ्गल निकाल्ने फर्मुला के हो त? यो हो 2 h square minus AB upon A plus B। त्यो एच स्क्वायर माइनस एबी के छ त? अन्डर रुटमा छ। अब अर्को कुरो भनेको जुन अनि मैले इक्वेसन देखाएँ यहाँ, त्यो इक्वेसन दुईवटा इक्वेसन मिलेर बनेको छ भने मैले, अब ती दुईवटा इक्वेसन आपसमा सम्पाती अर्थात् के त कोइन्सिडेन्ट भने त्यो फेरि अर्को कन्डिसन भनेको के हो त? त्यो कन्डिसन हो h square is equal to AB हो। यो कन्डिसनमा यदि के छ कुनै सेटिस्फाई गर्छ भने तिनीहरू दुईटा आपसमा के छन् त? कम्बाइन कम के सम्पाती छन्, कोइन्सिडेन्ट छन्, आपसमा कोइन्सिडेन्ट छन्, तिनीहरू सम्पाती छन् र दुईटा आपसमा लम्ब होलान् फेरि पर्पेन्डिकुलर हो। त्यो हुने अवस्था अर्को कन्डिसन भनेको अर्को के कन्डिसन हो त? A plus B is equal to 0 छ भने यसले चाहिँ के जनाउँछ त? यिनीहरूले चाहिँ यसले सम्पाती, सम्पाती भनेको के कोइन्सिडेन्ट, ए प्लस बी भनेको लम्ब भनेको के त पर्पेन्डिकुलर, यसले पर्पेन्डिकुलरलाई डिनोट गरेको हुन्छ। त्यस्तै अघि मैले एउटा तपाईँलाई यहाँ भन्न बिर्सेछु है त, भन्न बिर्सेछु। अब यति हो हामीले पढ्ने भनेको, यति हो। यसबाट तपाईँको 8-10 मार्क्स त कभर भइसकेको छ। म त्यो क्वेसन गराएपछि फेरि पुरा फुलमा फुल हुनेछ है त। हो, अघि मैले एउटा भन्न बिर्सेछु तपाईँलाई, जस्तै अघि के थियो एउटा, हो जस्तै हामीले एउटा y is equal to mx plus c वाला थियो नि त। हो, यसमा कुनै दुईटा इक्वेसन छन् भने त्यति बेला ती दुईटा इक्वेसन बिचको अघि निकाल्यो नि एङ्गल के theta is equal to 2 plus minus 2 under root h square minus AB upon A plus B वाला हो। त्यस्तै यसमा पनि के छ भन्दाखेरि m1 minus m2 upon 1 plus m1 m2 भन्ने यो फर्मुला छ। हो, यही फर्मुलाबाट चाहिँ हामीले त्यसमा पनि theta is equal tan theta निकाल्न सकिन्छ। टेन थिटा is equal to यो फर्मुला छ, यहाँ प्लस माइनस नछुटाउनु होला है, यो प्लस माइनस नछुटाउनु होला। अब म तपाईँलाई क्वेसन गराउँछु है त, क्वेसन गराउँछु, यहाँ म क्वेसन निकाल्छु। अब क्वेसन सर क्वेसन ठ्याक्कै क्वेसन कुन हो त? हाम्रो क्वेसन रहेको छ यहाँ। ल सुरुमा छ, यदि दुईवटा के दियो त हामीलाई, दुईवटा दियो 2 र 3, झुकाव स्लोप 2 र 3 छन्, दुईटा स्लोपहरू छन् 2 र 3, र तिनीहरू बिचको के त एक्युट एङ्गल चाहिँ हामीलाई पत्ता लगाउन भनेको छ, न्यून कोण पत्ता लगाउनु भनेको छ। के छ भन्दाखेरि एउटा झुकाव छ slope m1 is equal to कति छ भन्दाखेरि 2 छ, अनि slope m2 is equal to -3 छ है त। अनि यो क्वेसन सोधेको 2078मा, 2078को एसीमा चाहिँ यो क्वेसन सोधेको है त, 2078को एसीमा यो क्वेसन सोधेको, पक्कै पनि इम्पोर्टेन्ट होला। हो, यति भनेपछि तपाईँले अब गरिहाल्नुहुन्छ। यो त कुनै दुईटा सिधा रेखाको के छन्, यिनी दुईवटा के छन् झुकावहरू छन् अथवा स्लोपहरू छन्। हो, त्यो स्लोपको के निकाल्नु छ हामीलाई। अब यसबाट हामीले के पत्ता लगाउनु छ, यसको एक्युट एङ्गल पत्ता लगाउनु छ, यिनी दुईटा बिचको एक्युट एङ्गल के न्यून कोण पत्ता लगाउनु छ। यसको लागि हामीले मैले अघि भर्खरै के लेखेको छु, एउटा फर्मुला दिएको छु तपाईँलाई, त्यो हो tan theta is equal to के plus minus m1 minus m2 upon 1 plus m1 m2। अब यहाँ tan theta is equal to plus minus यो के हो, m1 भनेको कति छ हाम्रो 2, m2 भनेको -3, यहाँ पनि माइनस भएपछि प्लस 3 हुने भयो, माइनस माइनस प्लस भएको है त। 1 प्लस m1 भनेको कति छ त, M1 भनेको हाम्रो 2 छ अनि M2 भनेको माइनसको 3 छ। अनि यो कति हुने भयो त? 5 बाई अनि यो हुने भयो माइनस 6 भनेपछि माइनस 5 हुने भयो, is equal to के हुने भयो त? माइनस 1। अब गएर टेन यहाँ त के छ हाम्रो रिलेसन? Tan theta is equal to minus 1 आउने भयो। अब यहाँ के भयो त? Tan theta is equal to के भयो त? माइनस 1 भयो। Tan theta is equal to कति भयो त? माइनस 1 भयो हो। अब theta is equal to tan inverse minus 1 हो। यहाँ फेरि प्लस माइनस हाम्रो यहाँ नझुक्किनु होला, यहाँ बाहिरपट्टि छ प्लस माइनस, प्लस माइनस छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा आयो, हामीलाई न्यून कोण पत्ता लगाउनु भनेको हो। यति बेला त्यसलाई पोजिटिभ गराउनु पर्छ। यदि हामीलाई एक्युट एङ्गल, एक्युट र अब्ट्युस भन्दा के हुन्छ भन्दाखेरि एक्युट एङ्गल भयो भने जसरी पनि हामीले यहाँ पोजिटिभ साइन ल्याउनुपर्छ, यहाँ हामीले पोजिटिभ साइन लिनुपर्छ र अब्ट्युस भयो भने माइनस लिनुपर्छ। अब यहाँ बाहिर त हाम्रो के छ, यहाँ त के छ प्लस माइनस माइनस 1 छ। यति बेला हामीले यसलाई पोजिटिभ गराउन के गर्नुपर्छ त? यो माइनसले चाहिँ यसलाई मल्टिप्लाई गरिदिन्छ भनेपछि 1 हुन्छ। भनेपछि tan theta is equal to के भयो त? Tan theta is equal to 1 भयो। अनि theta is equal to tan inverse 1। अब टेन इन्भर्स 1 भनेको कति हो त? Theta is equal to 45 degree, 45 degree. यही त रहेछ एन्सर। सजिलै आयो नि, सजिलै आउँछ, गरेपछि आउँछ। मात्र लेखिदिनुहोस्, यदि एक्युट एङ्गल र अब्ट्युस एङ्गलको केसमा चाहिँ न्यून कोण भन्यो भने जसरी भए पनि पोजिटिभ भ्यालु ल्याउने र अब्ट्युस एङ्गल अर्थात् अधिक कोण भन्यो भने जसरी पनि ऋणात्मक भ्यालु अथवा नेगेटिभ भ्यालु ल्याउने है त। त्यो तपाईँले बुझ्ने कुरा भयो। अब अर्को सोध्यो, फेरि अर्को क्वेसन के छ, अर्को हेरौँ यहाँ। अर्को क्वेसन के छ भन्दाखेरि टु एक्स दुईवटा इक्वेसन दिएको छ है त। हामीलाई यहाँ दुईवटा इक्वेसन दिएको छ। के छ भन्दाखेरि two x minus y plus four is equal to 0, यो एउटा इक्वेसन दिएको छ। अनि गएर थ्री एक्स अनि plus y plus three is equal to 0 चाहिँ यो हामीलाई अर्को इक्वेसन दिएको छ। अब यहाँ पनि हामीलाई के भनेको छ भन्दाखेरि यो क्वेसन 2077मा सोधेको कि त, 2077को एसीमा चाहिँ यो क्वेसन सोधिएको हो। अनि गएर यहाँ के पत्ता लगाउनु पर्यो भन्दा हामीलाई अधिक कोण अर्थात् अब्ट्युस एङ्गल पत्ता लगाउनु पर्यो। अब्ट्युस एङ्गल यिनी दुईटा बिचको अब्ट्युस एङ्गल कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। अब मैले त एकदम जेहेन्दार होइन इमान्दार विद्यार्थीलाई पढाइरहेको छु भनेपछि अब बिर्सेको त पक्कै पनि छैन। यसबाट हामीले के निकाल्छौँ? यम वान निकाल्छौँ, यसबाट यम टू निकाल्छौँ। अब यसबाट यम वान हेर्नु त, यम वान भनेको के हो त? माइनस ए बाई बी हो। माइनस ए को ठाउँमा एएक्स प्लस बिवाई हो, x plus by plus c equal to 0 त्यो इक्वेसनलाई सम्झिने, ए को ठाउँमा 2, बी को ठाउँमा माइनस 1, सी को ठाउँमा 4 छ। तर यहाँ हामीलाई अहिले सी चाहिएको छैन भनेपछि माइनस ए बाई बी भनेको माइनस 2 बाई माइनस 1 हुने भयो। यहाँ बीको ठाउँमा वाइ मात्रै छ भनेपछि माइनस why हुन्छ हो नि, यो माइनस why आएर माइनस वाइको हो फेरि। यो भनेको कति भयो त? M two is equal to 2 हुने भयो, ए M one is equal to, अनि M two is equal to त्यही हो 3 बाई 3 माइनस 3 फेरि 3 बाई 1 भनेको माइनस 3 हुने भयो। अब हामीलाई अधिक कोण निकाल्नको लागि फर्मुला के थाहा छ? Tan theta is equal to plus minus M one minus M two upon के 1 प्लस यम वान यम टू। अब त तपाईँहरूले त जान्नुभएकै छ, tan theta is equal to plus minus यो के हुने भयो त? यम वान भनेको कति छ? यम वान भनेको 2 माइनस माइनस के हुने भयो? प्लस हुने भयो 3 अपन 1, अनि गरेर यो प्लस माइनस हुन जान्छ यहाँ माइनस 6 is equal to के भयो त? 2 प्लस 3 5 बाई 5 माइनसको 5 is equal to माइनसको 1 हुने भयो। भनेपछि यहाँ ऐ के थियो? ऐ पनि tan theta is equal to minus 1 आएको थियो। अहिलेको क्वेसनमा पनि ठ्याक्कै त्यही छ हो, अहिलेको क्वेसनमा पनि ठ्याक्कै त्यही छ। भनेपछि अब हामीलाई टेन थिटा is equal to कति आयो त? माइनस 1 आयो नि। Tan theta is equal to minus 1 आयो र अधिक कोण पत्ता लगाउनु भनेको छ। Tan theta is equal to plus minus minus 1 हो, यही आयो नि हाम्रो अहिले। अब आउँछ नयाँ ट्विस्ट। अधिक कोणमा के भने रे मैले? अधिक कोणमा ऋणात्मक भ्यालु, नेगेटिभ भ्यालु ल्याउनुपर्छ। अघि न्यून कोण एक्युट एङ्गल थियो, पोजिटिभ भ्यालु ल्याएको थियो। अब अब्ट्युस एङ्गल छ, के गरिन्छ? नेगेटिभ भ्यालु ल्याइन्छ। भनेपछि यहाँ नेगेटिभ भ्यालु ल्याउनको लागि यो प्लसले चाहिँ मल्टिप्लाई, यदि माइनसले मल्टिप्लाई गर्यो भने माइनस माइनस प्लस हुन जान्छ। त्यसो गरेर त भएन, हामीलाई त के चाहिएको छ? नेगेटिभ भ्यालु चाहिएको छ। भनेपछि प्लस इन्टु माइनस माइनस हुन्छ। भनेपछि tan theta is equal to के हुने भयो त? माइनसको 1 हुने भयो हो।
Theta is equal to tan inverse -1। अब यो त तपाईँले जान्नुभयो, थिटा is equal to degree कति आउने हो answer, theta is equal to त्यही नै छ, आफै लेख्नु होला कति आउँछ हो। सजिलो छ नि, सजिलो छ, म सजिलोसँग सिकाउने कोसिस गरिरहेको छु सकेसम्म। अब जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन के हुन्छ भन्दाखेरि अर्को पनि दुईटा इक्वेसन दिएको छ फेरि हामीलाई। अर्को पनि के दिएको छ, 5x minus 3y minus 2 is equal to 0 एउटा इक्वेसन दिएको छ। अर्को फेरि 5x is equal to 3y अनि plus 1 is equal to 0। ए 0 त यहाँ भएन है त, यहाँ अगाडि नै इक्वेसन छ भनेपछि यिनीहरू के छन् अरे, प्यारलल छन् अर्थात् समानान्तर छन्, समानान्तर अर्थात् प्यारलल छन् भनेको छ है त। यिनीहरू प्यारलल छन् भने हामीले प्रुभ गर्नु छ। अब यसलाई इक्वेसन 1 मानिदिउँ अनि यसलाई चाहिँ यस्तै फर्ममा लिउँ है त, 5x minus 3y plus के प्लस यताको छ भने यता आउँदा माइनसको 1 is equal to 0। अब यसलाई इक्वेसन 2 मानिन्छ। अब m1 is equal to कति हुने भयो त, माइनस ए बाई बी भनेको माइनस 5 बाई माइनस 3, यो m1 भयो is equal to माइनसले माइनस काट्यो भनेपछि 5 बाई 3 हुने भयो। m2 is equal to कति हुने भयो त, यो 5 हुने भयो माइनसको अपनमा माइनस 3, माइनसले माइनस काट्यो भनेपछि 5 बाई 3। त्यस कारण m1 is equal to के भयो त, m1 is equal to m2। हाम्रो रिलेसन यही हो, रिलेसन यही नै हो। के हो त, m1 is equal to m2 भयो भने त्यो के हुन्छ, एक आपसमा प्यारलल हुन्छन् हो। हो, कति सजिलोसँग आइरहेछ न यो क्वेसन। सोधेको क्वेसन अनि फेरि 2079मा सोधेको क्वेसन हो। यति लेखेँ 2 नम्बर फिक्स, उलुलुलु उलुलुलुलु होइन। अब अर्को क्वेसन फेरि अर्को पनि त्यस्तै छ ल। अर्को चाहिँ हामीले पर्पेन्डिकुलर हुन्छ भने प्रुभ गर्नु छ। 2x plus 3y is equal to 5 एउटा चाहिँ एउटा इक्वेसन छ। अर्को छ 6x minus 4y अनि 6x minus 4y is equal to 0, is equal to 0, यो अर्को इक्वेसन छ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब हाम्रो के भन्दाखेरि यो दुईटा इक्वेसन के पर्पेन्डिकुलर हुने अवस्था कस्तो अवस्था हो त? त्यो अवस्था हो m1 into m2 is equal to -1 हुने हो भने त्यो चाहिँ पर्पेन्डिकुलर हुन्छ। अब यसबाट हामीले m1 त निकालिहाल्छौँ। m1 भनेको माइनस टू बाई के हुने भयो त, 3 हुने भयो। अनि गएर m2 भनेको के हुने भयो त, m2 भनेको के हुने भयो त, माइनस सिक्स माइनस फोर भनेपछि माइनस सिक्स माइनस फोर, यसले यो काट्यो भनेको चाहिँ अनि थ्री बाई टू हुने भयो, थ्री बाई टू हुने भयो। अब हाम्रो m1 into m2 गरिन्छ है त। अब m1 into m2, खोकी लागेन, अनि m1 into m2 भनेको m1 भनेको कति निकाल्यो, माइनस टू बाई three into m2 भनेको कति निकाल्यो त, थ्री बाई टू निकाल्यो हो। अब यो टूले टू काट्यो, थ्रीले थ्री काट्यो भनेपछि माइनस वान यहाँ बाँकी रह्यो, is equal to minus one, जुन के हो त हाम्रो कन्डिसन यही नै हो के पर्पेन्डिकुलर हुने। m1 into m2 को भ्यालु माइनस वान आयो भने तिन दुईवटा आएका आपसमा पर्पेन्डिकुलर हुन्छन् र यहाँ प्रुफ भएको छ हो। यो त बुझिहाल्नु भयो, सजिलो छ नि, सजिलो छ, हल्का दिमाग लगाएपछि आइहाल्छ, आइहाल्छ। अब हामी अर्कोतिर जाउँ। अर्कोमा के छ भन्दाखेरि हाम्रो अब equation of pair of straight लाइनमा जानु पर्यो है त। कन्डिसन फर, अनि सुरुमा एउटा क्वेसन सोधेको छ, condition for coincident and perpendicular. Coincident and perpendicular भनेको के सम्पाती र लम्ब हुने, त्यो के छ हामीलाई कन्डिसन सोधेको छ। अघि के थियो प्यारलल अथवा त्यो एउटै हो कि प्यारलल भन्नुपर्छ, अर्थ एउटै लाग्छ, त्यही वर्ड फरक दिएको। अघि पनि मैले के सम्पातीको कुरा गरिरहेको थिएँ होइन, तर उहाँ चाहिँ समानान्तर भने पनि हुन्छ, समानान्तर सम्पाती एउटै हो, फेरि भनाइ अर्थ एउटै हो। अब यहाँ कन्डिसन फर कोइन्सिडेन्ट पर्पेन्डिकुलर होइन, कोइन्सिडेन्ट र पर्पेन्डिकुलरको लागि जस्तै हाम्रो इक्वेसन खास के अरे जुन यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन के छ भन्दाखेरि ax square plus two h x y plus by square is equal to 0 छ भने अब हामीले कन्डिसन सोध्यो कोइन्सिडेन्ट हुने। कोइन्सिडेन्ट हुने कन्डिसन भनेको के हो भन्दाखेरि h square is equal to AB, यदि यस्तो छ भने कोइन्सिडेन्ट हुन्छ। यसका जुन तिनी सिधा के स्ट्रेट लाइनहरू छन् नि, यो जुन जुन स्ट्रेट लाइन मिलेर बनेको छ तिनीहरूको चाहिँ के आपसमा कोइन्सिडेन्ट हुनुको लागि h square equal to AB चाहिँ हुनुपर्छ। अनि त्यसै गरी के छ, पर्पेन्डिकुलर हुनुको लागि a plus b is equal to 0 हो, यो पनि हुनुपर्छ। A plus b is equal to 0 छ भने यसका जुन स्ट्रेट लाइनहरू छन् तिनीहरू आपसमा के हुन्छन् त पर्पेन्डिकुलर अर्थात् लम्ब हुन्छन्। यति लेखेर 2 नम्बर आउँछ। यो क्वेसन सोध्छ फेरि, यस्तै सजिलो लाग्न सक्छ तर झुक्किन्छ कतिले होइन, त्यो बेलामा ठ्याक्कै 2 नम्बर गयो भने त गइहाल्यो नि होइन, मौकामा चौका हान्न सकिएन भने त रन लिने चाहिँ हो नि। अनि गएर अब यो भयो 2 नम्बर त यसरी तपाईँले ल्याइहाल्नुहुन्छ। अब अर्को क्वेसन सोध्यो हामीलाई, छुट्टा छुट्टै सेपरेट इक्वेसन हामीलाई पत्ता लगाउन भनेको छ। यहाँ क्वेसन के छ भन्दाखेरि एउटा छ 2x square plus 7xy अनि plus 3y square, 3y square is equal to 0 भनेर सोधेको छ। अब यहाँबाट हामीलाई चाहिँ के सेपरेट इक्वेसन यसका दुईवटा, जस्तै यहाँ अघि मैले भनिरहेको थिएँ नि त, दुईवटा स्ट्रेट लाइनहरू मिलेर यो एउटा इक्वेसन बनेको छ, कम्बाइन्ड इक्वेसन हो यो। हो, ती दुईवटा इक्वेसन कुन कुन मिलेर बनेको छ त भनेर अब यहाँ हामी निकाल्छौँ। अब हामी सामान्य यसलाई दुई तरिकाबाट निकाल्न सक्छौँ है त, दुई तरिकाबाट। अघि मैले तपाईँलाई एउटा फर्मुला भनेको थिएँ, त्यो फर्मुला के थियो भन्दाखेरि जस्तै तपाईँले के गर्नुहुन्छ भने मैले यो अहिले भर्खर निकालेको यो प्रश्नमा पनि छ, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ है त। यहाँबाट यो क्वेसन है त, यो क्वेसन हो र यसपछि पनि त्यस्तै क्वेसन छ। यहाँबाट मैले के भने तपाईँले यसलाई दुई तरिकाबाट गर्न सक्नुहुन्छ, दुई तरिकाबाट। जस्तै एउटा चाहिँ सिधै फर्मुला लगाइदिने, झ्याप निकालिदिने, फर्मुला लगाइदिने, झ्याप निकालिदिने। त्यो फर्मुला के हो भन्दाखेरि त्यो फर्मुला हो के ax plus hy plus y h square minus ab, यो प्लस माइनस हो। यसबाट चाहिँ तपाईँको दुईवटा इक्वेसन आउँछन्, यसबाट दुईवटा इक्वेसन आउँछन् यदि यो फर्मुला तपाईँले सम्झिन सक्नुभयो भने हो। यो इक्वेसन तपाईँले के सक्नु, यो फर्मुला सम्झिन सक्नुभयो भने यसबाट चाहिँ आउँछन्। र अब पुरानै परम्परागत विधिबाट गरौँ भन्ने सोच्नुहुन्छ भने सामान्य तरिका त तपाईँलाई हामीलाई थाहा नै छ। त्यो के हो त, मल्टिप्लाई गर्दा 3 2 6 के एड गर्दा चाहिँ 7 हुने, त्यो इक्वेसन भनेको 6 इन्टु 1 6 1 जा 6, अनि त्यो मल्टिप्लाई गर्दा के भयो 6 1 जा 6, र त्यसको जोड्दा चाहिँ एड गर्दा के भयो त 7 भयो। भनेपछि यसलाई यसो गर्न सकिन्छ, 2x square plus 6xy plus xy plus 3y square is equal to 0 गर्न सकिन्छ, मजासँग सकिन्छ। अब यसबाट के कमन आउँछ त, यसबाट कमन आउँछ हाम्रो 2x common आउँछ। अब यहाँ के रहने भयो त यक्स प्लस के हुने भयो त यहाँ 3y हुने भयो हो। 2x यता कमन आइदियो, 3y त्यहाँ रह्यो, प्लस अब यहाँबाट चाहिँ हामीले के कमन लिन सक्छौँ त, हामीले यहाँबाट कमन लिन सक्छौँ y common लिन सक्छौँ, x plus 3y is equal to 0। अब यहाँ के भयो त यक्स प्लस 3y यो हाम्रो कमन आयो, अर्को के भयो त रहेको के भयो त 2x plus y is equal to 0। त्यस कारण ती कुन कुन इक्वेसन मिलेर बनेको रहेछ त x plus 3y is equal to 0 एउटा यो इक्वेसन रहेछ, अर्को 2x plus y is equal to 0 यो अर्को यो इक्वेसन रहेछ। यी दुईवटा इक्वेसनहरू मिलेर जुन यो कम्बाइन्ड इक्वेसन बनेको रहेछ हो, यी दुईवटा इक्वेसन मिलेर अब यति गर्नुभयो भने तपाईँको 3 नम्बर आयो, हेर्नु त 3 नम्बर आयो। सजिलो के, एकदम एकदम सजिलो छ यस्तो क्वेसन। यिनी दुईवटा इक्वेसन के सेपरेट इक्वेसन निकाल्न भन्यो हामीलाई यो के यो pair of equation of pair of straight लाइनबाट यस्तो सजिलो न, आँखा चिम गरेर निकालिदिनुहुन्छ न, मैले थाहा छ मलाई हो, अहिले यस्तो नजानेर मात्रै हो। अब अर्को क्वेसन हेरौँ फेरि, अब अर्को क्वेसन हेरौँ के भन्दाखेरि अनि गएर हामीलाई अब एङ्गल निकाल्न सोध्यो है त। Angle 2x square plus 7xy plus 7xy minus 2y square भनेर एउटा इक्वेसन दियो is equal to 0। यसमा चाहिँ हामीले एङ्गल थिटा चाहिँ पत्ता लगाउने हो कति हुन्छ भनेर यो क्वेसन सोध्यो हाम्रो 2077मा यो क्वेसन सोध्यो है त। इम्पोर्टेन्ट होला पक्कै पनि हो, भर्खरै 2-3 वर्ष पहिले सोधेको क्वेसन हो। अब यसबाट हामीले के गर्ने त यसको एङ्गल पत्ता लगाउने। त्यसको लागि हामीलाई के छ, ए यो इक्वेसनलाई केसँग कम्पेयर गर्ने, ax square plus 2hxy plus by square is equal to 0सँग। Ax square plus 2hxy plus भनेपछि ए is equal to कति छ त यहाँ, ए is equal to 2 छ। अनि 2h xy, 2h भनेको कति छ त, 2h भनेको 7 छ, एच भनेको कति हुने त 7/2 हुने भयो। अनि गएर b x square plus 2hxy plus by square, अनि बिवाई स्क्वायर भनेपछि वाई स्क्वायर बाई यो बीको ठाउँमा कति छ त b is equal to -2।
भयो। अब यहाँबाट हामीले ठ्याक्कै यसलाई फर्मुला त हामीले अघि नै के छ सिकिसकेका छौँ। त्यो फर्मुला के अरे हाम्रो फर्मुला थियो tan theta is equal to हो plus minus plus minus 2 under root h square minus ab upon a plus b, यही फर्मुला। अब tan theta is equal to यहाँ राखौँ, tan theta is equal to कति हुने भयो त प्लस माइनस अनि 2 एच स्क्वायरको फर्मुला कति हुने भयो 7, 7 बाई 2 को स्क्वायर यहाँ हुने भयो अनि माइनस ए भनेको छ हाम्रो, ए भनेको 2 छ इन्टु बी भनेको पनि माइनस 2 छ upon a plus b, a भनेको छ त हाम्रो, ए भनेको हाम्रो छ 2 अनि बी भनेको छ त बी भनेको पनि प्लस माइनस माइनस 2 भनेपछि अपनमा 0 आइदियो। अपनमा 0 आइदिएपछि tan theta is equal to के भयो त इन्फिनिटी भयो। अब theta is equal to tan inverse इन्फिनिटीको के भ्यालु कति हो त हाम्रो, हो कति हो हाम्रो 90 हो। Theta is equal to 90 degree हुने भयो, theta is equal to 90 degree answer हो। टेन इन्फिनिटी भनेको 90 डिग्री हुन्छ होला सायद, हो कि होइन? इक्वेसन हो कि साइन 90 अपन कस 90 हो। साइन 90 को भ्यालु कति हुन्छ? साइन 90 1 अपन 0 हो। Theta is equal to 90 degree भयो। सजिलो छ, यहाँबाट आयो र तपाईँले के गर्नुभयो, यहाँबाट चाहिँ यो इक्वेसन राखेर ठ्याक्कै इक्वेसनमा फर्मुला लगाइदिनु, 2 माइनस 2 0 हुने भयो, अपनमा 0 हुने बित्तिकै त्यो इन्फिनिटी भइदियो, थाहा भयो त्यो हो। त्यसपछि के भयो, theta is equal to 90 degree भयो, सामान्य तरिकाबाट आयो हो। ठिक छ, ठिक छ नि, ठिक हुनु पर्यो। अब हामीलाई अर्को फेरि एउटा इन्ट्रेस्टिङ क्वेसन सोधेको छ यहाँ, 16 x square minus kxy अनि plus 9 y square, 9 y square, यो एउटा इक्वेसन दियो है त हामीले। यो इक्वेसन केमा भन्यो भन्दाखेरि यो इक्वेसन चाहिँ के छ भन्दाखेरि कोइन्सिडेन्ट छ अरे के, यसमा भएका ती स्ट्रेट लाइनहरू कोइन्सिडेन्ट छन्, आपसमा के छन्, सम्पाती छन् हो। त्यो छन् भने हामीलाई के को भ्यालु पत्ता लगाउनु भनेको छ, के को भ्यालु पत्ता लगाउनु भनेको छ हो। ठिक छ नि, ठिक छ नि। अब यहाँबाट हामीले ए त थाहा भयो कति हो, ए is equal to 16 भयो हो, 2h is equal to k minus k हुने भयो, h is equal to minus k by 2 हुने भयो। अनि गएर बी is equal to कति हुने भयो त, बी is equal to त 9 हाम्रो छँदैछ। अब हामीलाई के थाहा छ, हामीलाई त्यो कोइन्सिडेन्ट हुने के हो, कन्डिसन के हो हामीलाई थाहा नि, थाहा नि हामीलाई कन्डिसन के हो त त्यो h square is equal to a b हो, यो कन्डिसन हो। अब एच स्क्वायरको भ्यालु हामीले राख्न सकिहाल्छौँ, माइनस के बाई 2 को square is equal to a भनेको छ हाम्रो 16 इन्टु 9 हो, 16 इन्टु 9। अब यो के भयो त के स्क्वायर बाई 4 हुने भयो is equal to 16 into 9 into 4 गर्न सकिन्छ, 16 इन्टु 9 इन्टु 4 गर्न सकिन्छ। अब यसको भ्यालु जति आउँछ, अब के भनेको के भयो त under root 16 into 9 into 4 हो, के is equal to अब जति आयो एन्सर तपाईँले ट्याक्क पारेर लेख्न सक्नुहुन्छ। क्यालकुलेटर हानेपछि क्यालकुलेटर ट्याक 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 पारेपछि आयो एन्सर, यही हो एन्सर। अब यहीँबाट पनि हामी निकाल्न सकिँदैछ 4 को स्क्वायर हो, 4 इन्टु 3 हो, जस्तै यसलाई के गर्ने 4 इन्टु 3 इन्टु 2 भनेपछि 4 दुना 4 3 3 12 दुना 24 भनेपछि के is equal to 24 आउँछ एन्सर। हेर्नु त के is equal to 24 आउँदो रहेछ हो, के is equal to 24 answer आयो। सजिलो छ नि, सजिलो लागिरहेको छ नि, लाग्नु पऱ्यो। अब अर्को क्वेसन, अब लास्ट क्वेसन हेरौँ है त, हाम्रो लास्ट क्वेसन। यति गरेपछि तपाईँको 8-10 मार्क्स त कहीँ जान्न के, कहीँ जान्न। अब यहाँ रहेछ नि त बल्ल दिमाग लगाउने जस्तो क्वेसन आयो एउटा, हेर्नुहोस् 2x square minus 3xy minus 5y square is equal to 0 हो। यो छ भने यो जान्छ ओरिजिनबाट जाँदो रहेछ, origin passing through origin, passing through ओरिजिनबाट जान्छ अरे। र के हुन्छ यो चाहिँ यसमा भएका ती के स्ट्रेट लाइनहरू चाहिँ के छन्, पर्पेन्डिकुलर छन्, पर्पेन्डिकुलर छन् रे एक आपसमा। अब यस्तो अवस्थामा हो त्यो लम्ब के हो भने लम्ब पर्पेन्डिकुलर हो भने चाहिँ हामीले के गर्नु छ, इक्वेसन खोज्नु छ, इक्वेसन खोज्नु छ।
हो, यसको लागि एउटा फर्मुला छ साथीहरू, फर्मुला त्यो हो यदि ओरिजिनबाट जान्छ र पर्पेन्डिकुलर हुने हामीले इक्वेसन छ भने त्यति बेला ठ्याक्क यो छ नि यसको र यसको चेन्ज गर्ने। यहाँ चाहिँ के हुन्छ, जस्तै हाम्रो इक्वेसन के थियो भने x square plus two h x y plus by square is equal to zero हाम्रो यो खास फर्मुला। र हो यदि यस्तो कन्डिसन दिएको छ भने यी दुईवटा पर्पेन्डिकुलर हुनुपर्ने र ओरिजिनबाट गएको छ भने त्यति बेला हाम्रो के हुन्छ इक्वेसन छ bx square minus two h x y plus ay square is equal to zero। अब हेर्नु त बीको ठाउँमा ए को भ्यालु राखिदिने, बीको ठाउँमा ए को भ्यालु राखिदिने। बी भनेको कति छ माइनस फाइभ के एक्स स्क्वायर अनि माइनस यो के भयो माइनसको प्लस हुने भयो, यहाँ प्लस थियो माइनस भनेपछि यहाँ माइनस छ, माइनस हो प्लस हुने भयो थ्री एक्स why के, अनि गएर यसको चाहिँ चेन्ज हुने भयो के two plus two y square is equal to zero आयो भने सर। ए यति सजिलो आयो, ठ्याक्क भयो यो। ल अब यति जानेपछि चाहिँ तपाईँको 8-10 नम्बर कोही पनि जान्न है। अब पार्ट 2 पनि म लिएर आउनेछु, अर्को जुन सर्कलहरू सम्बन्धी छ त्यो भिडियो पनि म लिएर आउनेछु लगत्तै, अब यस पछाडि नै ल्याउनेछु। र त्यतिन्जेलको लागि म बिदा माग्न चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है, किनकि यस्ता भिडियोहरू चाहिँ हामी रेगुलर रूपमा लिएर आउनेछौँ हो, अरू सब्जेक्टहरू पनि लिएर आउनेछौँ। हस्, धन्यवाद, नमस्कार।